म ठुलो मान्छे होइन, मलाई नमस्ते गर्नु। तर यो देश बदलेको हेर्न चाहने मान्छे हुँ म।
एक आपसमा सबैले काम गऱ्यो भने त देश बनिने रहेछ।
हो
अब हेर्नुहोस् न, हिजो त दुई तिनजना मरे पनि भन्छ बिच।
अर्को साम्बाक नेता बन्न खोज्यो भन्नु होला, होइन म नेता सेता। तपाईँभन्दा फाटेको लुगा लगाएर आएको छु म। तपाईँभन्दा 10 गुणा धेरै काम गरिरहेको छु। म कोही कसैको नेता बन्न चाहन्छु, तर यो देशमा शान्ति होस्।
सकेर होस् चाहे नसकेर होस्, एकदम बल जोस तागत देखाउनै पर्ने छ।
हो हो। अहिले चाहिँ तपाईँलाई हामीले यो भिडियो देखाइरहेको छु। हेर्न साथीहरू, आमामामामामामा
यो हिजो काठमाडौँको भेला देख्नुहोस् त,
हो, हिजोको त्यो भेलाले धेरै
बिचपट्टि नै लाखौँ लाख थिए मान्छेहरू। त्यति मान्छेहरूले यसरी ढुङ्गा बोकेको, पाइप बोकेको भएदेखि
आहा कस के हुन्थ्यो होला।
कति चाहिँ विकास हुन्थ्यो हेर्नु त।
झगडा गर्नु रोक्नुहोस्, अब झगडा गर्नु रोक्नुहोस्, काटमार गर्नु रोक्नुहोस्, श्रमदानमा जोडिन आउनुहोस्। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छोडिदिनुहोस्। अर्को साम्बाक नेता बन्न खोज्यो भन्नु होला, होइन म नेता सेता। तपाईँभन्दा फाटेको लुगा लगाएर आएको छु म। तपाईँभन्दा 10 गुणा धेरै काम गरिरहेको छु। म कोही कसैको नेता बन्न चाहन्छु, तर यो देशमा शान्ति होस्, यो देशमा रगत नबगोस् भन्ने मेरो कामना हो। तपाईँले साथ दिनुहुन्छ? माफ गर्नुहोला, अन्त्यमा म भावुक बने। देशलाई माया गर्ने मान्छे हुँ म। सोचिरहन्छु देशकै लागि, बोलिरहन्छु देशकै लागि। एक पाइला कदम, 10 पाइला कदम, 100 पाइला कदम जति हुन्छ त्यो देशकै लागि हिँड्नु। तपाईँहरू अब मैले भनेको बाटोमा हिँड्नुपर्छ, मैले देखाएको मार्गमा हिँड्नुपर्छ। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छैन। मैले भने मलाई कसैले नमस्ते पनि नगर्नु, म ठुलो मान्छे होइन, म ठुलो मान्छे होइन, मलाई नमस्ते गर्नु। तर यो देश बदलेको हेर्न चाहने मान्छे हुँ म। मेरो मार्गमा मैले देखाएको बाटोमा तपाईँहरूलाई हिँड्नको लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। सम्पूर्ण यहाँ आउनुभएको सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार, जय होस्, धन्यवाद।
सबै साथीले यिनीहरूलाई सम्बोधन गर्नुभयो नि।
धन्यवाद छ। माफ गर्नुहोला, यस्तै हुन्छ कहिलेकाहीँ होइन। हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रौँला, होइन? त्यो भन्ने हो मेरो, होइन? एकचोटि गीत गाउँ त हो। हाँसे यो देशसँगै भन्नु त। खोइ त सबैले गाउँदैन नै रहेछ नि। गाउनुहुन्छ? गाउनुहुन्छ भने गाउँ। ल, नगरकोट समाजलाई धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्थालाई धन्यवाद छ। भनेपछि त्यस्तै तपाईँको छैन संस्थाको नाम मैले देखिनँ, खस समाज ए माथि रहेछ। प्रतिष्ठान नेपाललाई धन्यवाद छ। साउने टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु। राष्ट्रिय नेपाली लोक सङ्गीत लोक संस्कृति नौमती बाजालाई धन्यवाद। धरान तपाईँको छैन 11बाट आउनु भएको छ। किराँत र याको धरान 14लाई धन्यवाद छ। धरान निर्माणका लागि हाम्रो अभियान सहित विद्या टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु। धरान 17 सुनसरी भनेर आउनु भएको छ, धन्यवाद छ। खैरेनी टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी सामुदायिक टोल विकास संस्था धरान 5लाई धन्यवाद छ। श्री सुनौलो त्रिवेणी टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु। खोटाङ सेवा समाज धरान 5लाई धन्यवाद छ। स्वतन्त्र नागरिक समाज धरान 13लाई पनि धन्यवाद छ। ल, हाँसे यो देशसँगै हाँसौँला भनौँ त। खोइ सबैले भन्नुहुन्न, फेरि लजाइहाल्नुहुन्छ क्या। हाँसे यो देशसँगै हाँसौँला भनौँ त।
सबैले हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रौँला। हो है, हाँसे यो देशसँगै हाँस्ने हो, रोए यो देशसँगै रोने हो। त्यसले गर्दाखेरि आज देशको जुन अवस्थालाई सम्झेर भावुक बने, त्यस्तो अनौठो र नमिठो नमान्नु होला। देश रोइरहेको छ, हाँसिने कुरा पनि भएन, होइन? जय श्रमदान। धन्यवाद छ। यहाँ यसो खाजा साजा छ, के के छ है, त्यो खाउँ, पानीहरू खाउँ, अनि हाम्रो अघि भनेको मेलोमा लागौँ। धन्यवाद।
गाडीको पछाडिबाट आउनुहोस् तपाईँहरू खाजा लिनलाई प्लिज।
होइन, आज कस्तो लाग्यो त मेयर साहबको यो भाषण सुन्दा तपाईँलाई चाहिँ?
अब आफ्नो मन छुयो नि, के गर्ने, मन छुयो नि, मन छुयो नि, के गर्ने, अब यस्तै छ संसार, थाम्नु गाह्रो छ।
मन छुयो आज। जे होस् यो आजको जुन एउटा उहाँले भनेको शब्दहरू होइन, साँच्चै भन्ने हो भने यो देश त्यो तरिकामा पुगेको छ तपाईँको विचार?
हजुर पुग्यो नि, बङ्गलादेशको झल्को आइरहेछ।
हो
त्यो भाटभटेनीबाट जुन मान्छेले जुन निकालेको सामानहरू निकालेको हेर्दाखेरि अब त्यहाँबाट थाहा हुन्छ कि हाम्रो देश कहाँ पुगिसकेको छ।
हो,
अवस्था हामी धेरै क्रिटिकल अवस्थामा छौँ। अब हामीले केही बुझ्नुपर्ने, केही गर्नुपर्ने अवस्था आइरहेछ। के गर्नु, त्यो दिन आइसक्यो।
त्यो दिन आइसक्यो होइन?
यो अरूले गर्दा होइन नि, फेरि यो अरूले गर्दा होइन, यो हाम्रै पार्टीका लिडरहरूले निम्त्याएको दिनहरू हो।
हो हो हो,
सायद यो दिन अब कहिलेसम्म रहन्छ, अब माथि उपरवालालाई थाहा होला।
पक्कै पनि हामीले सोचिरहेका छौँ अब होइन।
गाह्रो छ। हामीले सोचिरहेको त्यो दिन राम्रो दिन आउँछ भन्ने हामी पर्खाइमा छौँ। अब हेरौँ अब के हुन्छ।
हस् दाइ, धेरै धेरै धन्यवाद।
ल हस्, thank you.
ल पक्कै पनि अहिले चाहिँ हामी यहाँ काम गर्नको लागि अब एकदम रेडी अवस्थामा छौँ। यसरी तपाईँले मेयर साहबको भिडियो खिच्नुभयो, मलाई खालि दिनु अलिकति। ल, हाम्रो श्रमको काम यहाँ धमाधम भइरहेको छ यसरी। यो काठमाडौँमा त्यो बृहत आन्दोलनभन्दा त धरानको यो श्रमदान नै ठिक छ है साथीहरू। सबै साथीहरू यसरी हातमा हात काँधमा काँध मिलेर चाहिँ यसरी ओके यहाँ खाजा खाँदै हुनुहुन्छ उहाँहरू। चाउचाउ खाँदै हो तपाईँहरू? खाजा खाँदै है? ल भयो भयो। ल यसरी अहिले चाहिँ धरानमा धमाधम टोलीहरू खाजा खाँदै हुनुहुन्छ अहिले। र एकदम यसरी अहिले चाहिँ यो पाइप तान्नका लागि भयङ्कर तरिकाले उहाँहरू यहाँ देखिरहेका छौँ यति बेला हामी। पक्कै पनि यो एउटा अत्यन्तै सुन्दर दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यो बेला हामी सर्दो जलाधार सर्दो खोलामा छौँ र हाम्रो श्रमदाताहरू पाइप पोख्नका लागि एकदम एक्साइटेड हामीले देखिरहेका छौँ यति बेला। यो अवस्था छ। ल यहाँ अत्यन्तै धेरै श्रमदाताहरूको भिड हामी देख्न सक्छौँ खोलाइभरि खोलाइभरि यता यसरी। अहिले चाहिँ तपाईँलाई हामीले यो भिडियो देखाइरहेको छु। हेर्नु साथीहरू, आमामामामामा खोलाइभरि मान्छेहरू पाइप बोकेर चाहिँ गटुङ टुङ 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 हिँडिराख्नु भएको छ। र माथि बगरैभरि तपाईँले यहाँ देख्न सक्नुहुनेछ, बगरैभरि। यो काठमाडौँको बृहत आन्दोलनभन्दा चाहिँ पाइप बोकेर खोलै बगरैभरि यसरी हिँडेको आन्दोलन चाहिँ मलाई एकदम ठिक लाग्यो। हेर्नुहोस् त, कमिलाले भारी बोकेको जस्तो देखिरहेको छ परको, हेर्नु नि त्यो दुइटा त्यो पाइप होइन। यो हो नि त विकास, यो हो नि त ऊर्जा, यो हो नि त परिवर्तन। परिवर्तन यहाँ छ क्या साथीहरू। हावामा यार गरेर हुन्छ। ल आमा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 , अत्यन्तै धेरै अत्यन्तै धेरै श्रमदानहरूको भिड हामीले देखिरहेका छौँ यति बेला। गोपाल, यति बेला हामी यो खोल्साभित्र आइपुगेका छौँ। माथि हाम्रो पाइप तपाईँले देख्न सक्नुहुनेछ। पाइप चाहिँ पुर्याएर सकिसकेपछि उहाँहरू यहाँ आइसकिसक्नु भएको छ होइन। यसरी धरानको विकास भइरहेको छ साथीहरू। पानीको लागि धरानले जे पनि कदम उठाएको दृश्य यहाँ हामीले देखाइरहेका छौँ। ओ गले नि पुल खतरा रहेछ, यो पुल खतरा रहेछ। आए सिगरेट भङ्गा हो। त होइन, तपाईँहरू माथि पुर्याएर आइसक्नु भएको हो नि त। अँ, उहाँहरू पुर्याएर आइसक्नु भएको हो। फेरि एकचोटि पुर्याउने हो नि त। तपाईँहरू फेरि एकदम खतरा टिमहरू हुनुहुन्छ कि, चौतारी टिम हो नि त, गोर्खा चौतारी टिमहरू हुनुहुन्छ तपाईँहरू फेरि। ल है पुण्य सर, बिस्तारै निस्किनुहोस् है। अब म यता लागेँ है त। होइन, यो हरियै छ, भाँचिएन भने हुन्छ मलाई।
दामी पुल भएको रहेछ नि त यो त।
यो दामी पुल भएको रहेछ क्या, दामी।
यहाँ माथि पक्रिनु।
होइन, यत्तिकोमा त पहिले हिँडेको थिएँ क्या, यो बाटो है मेरो अहिलेको पुल,
हजुर, तपाईँ आउनुभएको पुल यो।
म आएको पुल यो। तपाईँहरू पुर्याएर आइसक्नु भएको है भनेपछि चौतारी टिम तपाईँहरू।
हजुर, हामी चौतारी उहाँहरूसँगै गएको थियौँ अनि यहाँ एकछिन ब्रेक गर्नुभएको।
एकछिन ब्रेक।
हजुर,
के आज अलिकति मेयर साहबको यो भनाइ कस्तो लाग्यो सर तपाईँलाई? अलिक भावुक पनि हुनुभयो उहाँ होइन?
होइन होइन, एकदम ठिक हो नि हजुर। अब देशमा अब यस्तो रगत बगाएर आपसमा झगडा गरेर भन्दा पनि उहाँले भन्नुभएको हिसाबले अब श्रम गरेर होइन, एक आपसमा सबैले काम गऱ्यो भने त देश बनिने रहेछ।
हो हो,
अब हेर्नुहोस् न, हिजो त दुई तिनजना मरे पनि भन्छ बिचरा, त्यस्तो पत्रकार पनि हजुर उहाँ पनि बित्नुभयो अरे भन्ने हेरियो हामीले, त्यो एकदम दुःखको कुरा छ हजुर।
मरो पनि, पत्रकार पनि एकजना मरो भनेको छ। हो हो हो, यो त एउटा देशमा त झन् सपर्नु पर्ने, झन् झन् बिग्रिएको जस्तो अवस्था पो देखियो त होइन?
हेर्नुहोस् न, जति राम्रो काम गर्छ नि उसको नै खुट्टा तान्ने क्या, यो नराम्रो प्रवृत्ति छ नि त यो माथिल्लो लेभलमै हेर्नुहोस्। अब बालेनहरू भयो, यो कुलमान घिसिङहरू भयो, हाम्रो हर्क अब मेयर हर्क सरको बारेमा हेर्नुहोस्, उनीहरूले कस्तो गरिरहेछ।
राम्रो खालको मान्छेहरूलाई टिक्न नदिने भयो क्या यिनीहरूले,
टिक्न नदिने बिल्कुलै हजुर, बिल्कुल टिक्न नदिने, खालि खुट्टा तान्ने, पार्टीबाजीमा लाग्ने है उनीहरूको
खुट्टा तान्ने। कुलमान घिसिङलाई निकाल्नु खास आवश्यकता हुँदैन नि, जनताले त खोजेको त कुलमान घिसिङ जस्तो मान्छेहरू हो नि त।
हो नि हजुर। जब कुलमान घिसिङ आयो त्यहाँदेखि 18 घन्टाको लोड सेडिङ पनि बन्द भयो, देशले जो चाहेको थियो त्यो पायो।
हो,
अनि अहिले सरकारले चाहिँ उसैलाई नै अब आउट गर्ने, जिरो नम्बर दिने, आउट गर्ने, उनीहरूको पार्टीको मान्छे राख्ने है।
जिरो नम्बर दिँदै
अनि त्यो त जनताले त मान्ने कुरा आएन, राम्रो त राम्रो भन्नु पऱ्यो नि हजुर।
मान्ने कुरो आएन। त्यो भएर पनि क्या यो नेताहरू यस्तो पनि होला क्या, यो नेताहरूले यत्रो यो 600-700 वटा नेताले भ्रष्टाचार गर्नुभन्दा बरु एउटा राजाले भ्रष्टाचार गर्यो भने कमसेकम एकजनाले मात्रै गर्छ भन्ने भएर पनि राजा ल्याउँ ल्याउँ लागेको हो कि क्या जनतालाई?
त्यो पनि हो हजुर, त्यो पनि हो एकदम। किन 600 कतिजना संसद यो मन्त्रीहरूले खाने त एकजनाले त्यत्रो त खान्न।
हो, त्यत्रो त खाँदैन नि त।
लु 100 जनाको 200 जनाको खाला अरे, भ्रष्ट गऱ्यो भने त्यति त नहोला हजुर, 600 सेभ हुन्छ।
600 जनाको कम 400 जनाको त सेफ हो नि त पैसा।
अनि त्यो नीति ठिक भएन क्या हजुर उनीहरूको।
हो,
अब ठाउँमा पुरा जनताले भरे त्यही जनतालाई नै
नीति ठिक भएन, जनतालाई नै गोली हान्ने खालको होइन।
मार गोली हान्ने। अब यता माथि ताप्लेजुङतिर हेर्नुहोस् त्यो काण्ड हजुर, त्यो काण्ड पनि एकदम नराम्रो हो नि हजुर।
हो, मुकुमलुङमा पनि त्यही छ।
जो जनताले चाहेको एउटै हुन्न, उनीहरूको खालि माथिल्लो लेभलमा आफ्नो मान्छे, उनीहरूको कमिसन जे पाउँछ होइन त्यही।
त्यही। हस्, धेरै धेरै धन्यवाद हजुर।
हस् त हजुर, thank you. ल
हस् ल, ओके। हामी यति बेला यो अनकन्टर जङ्गलमा छौँ। यहाँ चाहिँ हेलो, छिटो छिटो जाएर फेरि अर्को ल्याइहाल्ने, नत्र फेरि सकिहाल्छ काम होइन। काम गर्नु पर्यो नि होइन?
गर्ने हजुर, हो नि हो नि।
ल, गर्नै आउनुभएको हो नि त तपाईँहरू। सकियो भने पुगेन पुगेन, एउटाले मात्रै पुगेन क्या हाम्रो टोलीलाई, डोज पुगेको छैन है।
पुगेन, अब दुई वर्ष लानै पर्यो।
हाम्रो गोर्खा चौतारी टिम त झन् एकदम फेरि आयो पूर्ण सरको नेतृत्वमा फेरि खतरा हुन्छ काम। डोज पुर्याउनु पर्यो अब होइन। ल म यहाँदेखि उकालो लागेँ अब यहाँ, अब हामी यहाँदेखि उकालो जाँदैछौँ। यहाँबाट चाहिँ होस्टे एन्ड हाइसे, होस्टे एन्ड हाइसे भन्दै उहाँहरूले पाइप तान्दै हुनुहुन्छ यहाँ। हामी धराने जनताहरू अत्यन्तै धेरै दुःख गर्छौँ होइन। हामी पनि यसरी हिँडिरहेका छौँ यति बेला यहाँ यो खोला खोला बगर जङ्गल होइन, यो तरिकाले म हिँडिरहेको छु अहिले। तपाईँलाई देखाइरहेको छु झोला, एउटा झोला बोकेर पनि म अगाडि बढिरहेको छु। र मेरो सात मासतिर चाहिँ उहाँहरू एकदम माथिबाट आइसकेको छ एक ग्रुप, अनि एक ग्रुपले यहाँबाट लाँदैछ है माथिबाट। ऊ भेट्यो, यसरी भेटाउनुपर्छ क्या यो चाहिँ, किनभने यहाँ चाहिँ भेटाउनु पर्ने अवस्था छ क्या। अब यहाँदेखि उकालो जानुपर्ने पुरा बाटो कालो छ क्या यहाँ, बाटो छ यहाँ चिप्लिएर लडिल कि अनि डर पनि छ है साथीहरू, पत्थरमा चिप्लिन्छ पनि। एकदम होसियारपूर्वक हाम्रो कहाँ हिँड्नुभयो तपाईँहरू? ल यसरी तपाईँलाई म देखाइरहेको छु पारिपट्टि तपाईँहरूले यहाँ पाइप तानेको दृश्य हेर्दै हुनुहुन्छ, काम गरेको दृश्य यहाँले हेर्दै हुनुहुन्छ यति बेला। यसरी चाहिँ उहाँहरूले तान्दै हुनुहुन्छ उकालोमा, यसरी उकालोमा पाइप तानिरहेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। ल बिस्तारै बिस्तारै होस्टे। ल ए ए ए ए नलडौँ है। ल ल ल साथीहरू, यो दृश्य तपाईँले अहिले देख्दै हुनुहुन्छ अत्यन्तै खतरा भिरभिरमा पाइप तान्दै हुनुहुन्छ उहाँहरूले। यति बेला हामी यो नजिकै छौँ, साबुन फ्याक्ट्रीदेखि अलि मास्तिरको यो जङ्गलमा छौँ यति बेला हामी। यहाँ चाहिँ अहिले हाम्रो श्रमदाताहरूले पाइप ल्याउनु भएको छ यहाँ। यो टिमहरू खतरा हो कि क्या हो? कुटुङटुङ पाइप ल्याउनु भएको छ तपाईँहरूले, धेरै खतरामा पर्नुभयो कि क्या हो नि?
हामी धेरै खतरा अब सकेर होस् चाहे नसकेर होस्, एकदम बल जोस तागत देखाउनै पर्ने सर।
हो हो, देखाउनै पर्ने छ नि होइन? हो आफ्नै लाग्यो, गुड।
आफ्नै लाग्यो हजुर।
ल आफ्नै लाग्यो भाइहरूले तान्यो, यस एकदम आफ्नै लाग्यो भन्दै उहाँले न्वारानदेखिको बल निकाल्दै हुनुहुन्छ दाइहरू। लड्नुहुन्छ है, लड्नुहुन्छ फेरि एकदम। ल अर्को एकछिन एकछिन, अर्को टोली पनि यहाँ आइसकेको छ। एकछिन है, यसले भेट्यो भने त पानी बोक्नु भएको दिदी तपाईँले? अलिकति पिउनु मन लाग्यो मलाई। ल यहाँ हाम्रो दिदी चाहिँ पानी बोकेर हिँड्दै हुनुहुँदो रहेछ। दिदी तपाईँ चाहिँ पानी बोक्दै हिँड्नुभएको हो?
हजुर।
पाइप तान्नु नसके पनि
होइन, पानी त हेर।
जस तिर्खाएको साथीहरूलाई तपाईँ पानी दिँदै हुनुहुन्छ है।
हजुर।
ल एकदम यो धर्म पनि हो। अब यो पानी म पनि पिउँदैछु साथीहरू यसरी। Thank you. ल दिदी चाहिँ पानी बोक्नुहुन्छ, उहाँले पाइप तान्नु नसके पनि यसरी हामीले चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट मैले भिडियो खिचिरहेको छु, दिदीले पाइप तान्नु नसके पनि यसरी तिर्खा लाग्ने व्यक्तिहरूलाई पानी दिँदै हुनुहुन्छ। दिदी धेरै धेरै धन्यवाद। म पानी पिएँ है त एकछिन अब। ल ओह तपाईँ उकालोमा स्यास्या भयो क्या।
हजुर, उकालोमै त स्याहार्छ भयो। पानी त हेरेकै सकिनँ। साथीहरूले जानु।
तपाईँले बोकेको पानी त एकैछिनमा सकियो होला है होइन?
हजुर, खोइ यहाँ जानु पऱ्यो भने लिनु पर्छ। कोही नानीले लानु पनि पानी।
यसरी हामी सबै मिलेर काम गरिरहेछौँ यति बेला। यहाँ पाइप तान्नेले पाइप तानिराखेको छ भने हाम्रो दिदीहरू पानी बोक्नेले पानी बोकिरहेछ, भिडियो खिच्नेले खिचिरहेको छ। एकदमै तिर्खा लागेको थियो, ठ्याक्कै दिदीले पानी ल्याइदिनु भएको छ।
दिदी धेरै धेरै धन्यवाद तपाईँलाई। यसरी पानी खुवाउँदै अगाडि बढ्नु होला।
हुन्छ, त्यो उँभो सिधा बाटो जानुपर्छ र।
ल यो सर्टकटबाट हिँड्नुहोस् तपाईँ है, लड्नुहुन्छ है फेरि यो पत्करमा एकदम चिप्लिन्छ है। यो त बाटो त फेरि महा चिप्लो पो छ त। यो पत्कर त पत्कर चिप्लिन्छ क्या, यो सखुवाको पात चिप्लिन्छ है। ल जोर लगा के, जोर लगा के। ल एकछिन है, त्यहाँ अड्क्यो है, अड्क्यो है, एकछिन है अड्क्यो है। एकदम यो चाहिँ जोस, हाम्रो दाइहरूको जोस। आफ्नो लागि गर्नु पर्यो दाइ अब होइन, हामी
यो आफ्नै लागि हो, कसैको लागि होइन।
हो आफ्नै लागि हो। हो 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 आज
आफ्नो गाउँ आफै बनाऊ, हामीले नगरे अरू कसले गर्ने? के गर्नु र हेर्नुहोस्, यो हिजो काठमाडौँको भेला देख्नुहोस् त,
हो हिजोको त्यो भेलाले धेरै
बिचपट्टि नै लाखौँ लाख थियो मान्छेहरू। त्यति मान्छेहरूले यसरी ढुङ्गा बोकेको, पाइप बोकेको भएदेखि
आहा के हुन्थ्यो होला।
कति चाहिँ विकास हुन्थ्यो हेर्नु त। ल त्यो बिना फोहोर कति मान्छे ज्यान गयो त्यहाँ, कतिको टाउको भाँचियो, कतिको खुट्टा भाँचियो है।
हो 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 ज्यान गयो अनि हो एकदम एकदम गुड।
यो हाम्रो हेर्नु कति राम्रो छ विकास पनि
त्यो सबै त्यो मान्छेहरू यहाँ काम गर्नु आएको भए दाइ होइन कति विकास हुन्थ्यो।
आमामामा कति विकास हुन्छ, कति विकास हुन्छ नि।
पक्कै पनि पक्कै पनि हो, एकदम गुड। यस हो अनि त्यो धेरै दुःख छ, दुःखको कुरो थियो।
जोड्नुपर्छ विकास गर्ने भनेको।
हेलो,
काम गर्नुभन्दा पनि
म अहिले साबुन फ्याक्ट्री मासतिर छु।
आन्दोलनमा गर्ने खर्च चाहिँ विकासमा गरेदेखि राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
श्रमदानमा साबुन फ्याक्ट्रीमा आउनु न, त्यहाँ भेटिहाल्नुहुन्छ, त्यहीँ छ आज।
एकछिन गइहाल्नु त।
बाइकै मेरो उता छ, म सोडिमसँग आएको थिएँ।
ल टोली ल,
ल आउनु आउनु लु साबुन फ्याक्ट्रीमा। त्यो आन्दोलन गर्नेहरू यसरी पाइप तान्नु आएको भए कस्तो हुन्थ्यो अरे दाइ?
एकदम राम्रो हुन्थ्यो। त्यही आन्दोलनमा खर्च गर्ने बरु विकास गरे राम्रो हुन्छ है त्योभन्दा त।
राम्रो हुन्थ्यो है। हो गुड।
मान्छेलाई खुनको धारा बगाएर होइन।
अनि ल हेर्नुहोस् त, तपाईँले त पानी ल्याउनु भयो कि क्या तपाईँ पनि?
हजुर यति पानी लिएर आएको हेर्नु न, यहाँदेखि आउँदाखेरि टुरुक्कै
स्या जे भए पनि तर आज यो पनि ठुलो एक्सर्साइज हो नि त हाम्रो लागि होइन?
हो हजुर।
हाम्रो हो त, आफूले सकेको काम गर्ने हो नि त यहाँ।
अब यो गर्नु सकिएन नि त पाइप तान्नु।
यो गर्न नसकेपछि कमसेकम पानी ल्याइदिनु भएको छ।
यार
हाम्रो बहिनीहरू यस्तो खतरा, यो हो नि त, यो हो नि त। हेर्नुहोस् त, तपाईँको उहाँ मम्मी अनि
च्यानलमा हाल्नुहुन्छ
आन्टी।
ए आन्टी ओ, यो मेरो new entertainment channel,
के अरे Search गरिदिनु त यहाँ।
new entertainment.